बुहारी बुहारी, यो संविधान कहिले 2080 सालसम्म लेखिसक्नु पर्ने हो? कारण यता ल्याउनु। के तालको मान्छे तिमी मेरो बुहारी होइन, मरेपछि श्राद्ध पनि गर्नु पर्दैन। ए ठुली मान्छे भए ससुराली बनाउँदाखेरि हेर्नु पर्ने। न भोक लाएर नआएको हो कि टिफिन खाउँ? आएन, भोक लाएर नआएको पनि होइन रहेछ। ए सिस्टर, सिस्टर, यो नेपालको संविधान 2080 सालसम्म लेखिसक्नु पर्ने हो?
नेताहरूको यस्तै ताल हो भने लाग्छ होला 2080 सालसम्म।
ए यही लेखौँ त।
लेख्नु नि त कति कराइराखेको, कर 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 गरिरहेको छ, आफू चाहिँ लेख्दैन, अरूलाई पनि लेख्नु दिँदैन, आफू पनि लेख्दैन, करा करा गर्छ, कति डिस्टर्ब गर्नु पऱ्यो।
कोही आफ्नो भएन, पनि भएन, कोही भएन, हुँदा हुँदा प्रश्न सुद्धा आफ्नो भएन। ए मदन बहादुर, ए मदन बहादुर सर, मास्टर,
बोलाएको के
ए यो संविधानमा पनि के मस्यौरा लेखेको छ? संविधानमा पनि मस्यौरा, गुन्द्रुक, भटमास त्यस्तो हुन्छ?
आफै लेख्नु नि, के सोचेर क्लास हो र यो? क्लासमा पढाउने बेलामा चाहिँ अब कहिले पुच्छर हालिरहेको छ, कहिले च्याउ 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 किच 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 च्याउ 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 स्टाइल। अहिले जाँच बेलामा सोध्ने हो
होइन, प्रश्न त सोध्न पाइन्छ नि, प्रश्न उत्तर सोधेको छ।
प्रश्न। के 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 प्रश्न?
यो संविधान मस्यौरा उपसमिति के हो?
कहाँ मस्यौरा छ? भोक लाग्यो होला, खालि म खाने खाने मात्र दिमागमा छ। मस्यौरा हो र? मस्यौदा मस्यौदा दा दा त्यहाँ मस्यौदा
ए मलाई पहिल्यै थाहा थियो, सरले आउँछ कि आउँदैन भनेर पो मैले सोधेको थिएँ। ए जानुहोस्, मलाई डिस्टर्ब हुन्छ ल्याएन।
भयो खालि।
के तालको क्वेसन बना होला?
सर सक्यो,
सिद्धियो रे, सबै लेखिस्?
सबै लेखेँ मैले त।
के के लेखिस् देखा त?
यी यी
लेखेँ लागि
अनि के त आउँदैन, अनि के गर्नु त लेप्ची नलाएर?
कुरा बुझ्यो, फर्स्टै हुने भयो यो, मेरो सुतै बेइज्जत हुने भयो है तेरि।
अनि तिमीले चाहिँ के लेख्यौ त अनि?
म पनि अब के लेखौँ के लेखौँ, अब लेख्छु म। यो संविधान बन्दै बन्दैन। ल यसले चाहिँ 10 नम्बर आउँछ सिधै। अब के लेखौँ? नेताहरूको पटक्कै ठ्याक छैन, अनि कसरी बन्छ संविधान? यसले 20 नम्बर आउँछ। सभासदहरूको महिनाको 30,000 तलब, जति लम्ब्याए उति फाइदा हुन्छ। ल यसले पनि 30 नम्बर ल्याउँछ। ल प्रदेश पनि बन्दै बन्दैन, खालि जातको मात्रै कुरा गर्छन् नेताहरू। यसले पनि नम्बर ल्याउँछ ग्वाममै। यिनीहरू संविधान बनाउन आएका होइनन्, खालि मन्त्रीज्यू हुन आएका हुन्। नम्बर ल्यायो यसले नि। अब के लेखौँ? सधैँ बन्द सधैँ हडताल, विकास कहिले गर्छन् यिनीहरूले? यो पनि गजबकै लेखिदिस्।
अब के लेखौँ? संविधान बन्यो भने म मेरो कानै काटिदिन्छु। त्यसो गरेर कसो होला? ल सर सक्यो, तेरो पनि सक्यो होइन? ल
सक्यो सर। सक्यो, सक्नु चाहिँ सकायो, लेख्नु चाहिँ के लेख्यो अब?
ल सर कापी लिनुहोस्।
सक्यो?
सक्यो, राम्रो भयो।
यो मान्छेले कापी थपेर लेखेर त अचम्मै गर्यो भाइ, के लेख्यो के लेख्यो, अचम्मै भयो।
पढ्नुपर्छ, पढ्नुपर्छ। पढ्ने बेलामा चाहिँ छिमेकीको घरमा गएर सास ससुराको कुरा काटेर बस्ने, अनि त्यसपछि जाँचमा चाहिँ नआएर यसो कहिले अर्काको च्याको छ, कहिले यसो कहिले अर्का च्याको छ।
ए हल्ला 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 नगर, हल्ला नगर, खुरखुर जाऊ, आफ्नो लेख्न सकेपछि जाने खुरखुर।
ल ल अहिले पढ्नुपर्छ क्या, त्यसो गरेर कसो होला? ल अहिले।
कस्तो लेख्यो, के लेख्यो, कसरी लेख्यो मान्छेले, छक्कै पाऱ्यो भयो मलाई त।
Hi hi, how are you?
Fine.
ए अनि जाँच कस्तो भयो त?
के कुरा गर्नु, दुईवटा क्वेसनको त एन्सरै बिर्स्यो नि।
ए मेरो त एकदमै राम्रो भयो, मैले त सबै लेखेँ, नपुगेर कापी सुद्धा थपेर लेखेको। अनि यो कापी चाहिँ कसले जाँच्दो रहेछ तिमीलाई थाहा छ?
ए त्यो कापी जाँच्ने मान्छे त बाहिरबाट आउँछ अरे।
बाहिरबाट?
हजुर।
को?
खै मलाई थाहा भएन त्यो त।
को रहेछ त्यो? ए हे अनि कापी जाँच्ने मान्छे थाहा छ को?
थाहा छैन।
थाहा छैन है?
छैन।
ए हाई हाई, अनि जाँच कस्तो हो त?
एकदमै राम्रो भयो मेरो त। तपाईँको नि?
ए एकदम सबै मनले चिताए जस्तै जाँच भयो है। त्यो कापी जाँच्ने मान्छे को रहेछ थाहा छ तिमीलाई?
त्यो त मलाई थाहा भएन त।
ए तेरी। ए हेलो, ए हाई हाई हाई।
जाँच कस्तो भयो बुहारी?
खै आमा राम्रै भयो जस्तो लाग्छ। अनि तपाईँको नि?
म त फेल हुन्छु होला नि।
फेलै त कोही पनि हुँदैन होला।
हो आमा, फेलै त कोही पनि हुँदैन जस्तो लाग्छ मलाई पनि के। फेरि संविधान सभाको बारेमा धेरै थोरै बुझ्यो जानियो, यही नै पास भएको सरह हो नि, होइन र भाउजू?
त्यही त।
होइन हौ बुढी, तिमीले चाहिँ राम्रोसँग लेख्यौ कि लेखेनौ?
लेख्ने त लेखेँ, तर तकमा पाइएला जस्तो चाहिँ छैन। अनि तपाईँको चाहिँ कस्तो भयो नि?
अब मेरो पनि भाग्यमा तकमा पाइएला जस्तो त कहाँ छ र बुढी, तर यो विषयमा चाहिँ धेरै राम्रोसँग बुझ्यो हौ बुढी। ल म्याडम।
अनि जाँच कस्तो भयो त हरिबहादुर तिम्रो?
ए मेरो त एकदमै फर्स्ट क्लास भयो। अनि त्यसपछि यो कापी जाँच्ने मान्छे को रहेछ थाहा छ तिमीलाई?
थाहै भएन त्यो चाहिँ।
थाहा छैन? ए हलेची त घर जा है, अनि त्यसपछि म चाहिँ कापी कसले जाँच्ने रहेछ पत्ता लगाएर आउँछु। त्यसो गरेर कसो होला?
म जानु र घर?
घरै जा जा। यो स्कर्ट लगाएर चारतिर नै ए सबैले तँलाई हेर्दो रहेछ नि, मलाई त कस्तो चित्त दुखेर आइरहेछ। कापी कसले जाँच्ने रहेछ?
कापी जाँच्न यो पल्लो गाउँको सर म्याडमहरू आउँदै हुनुहुन्छ क्याम्पसको।
सहरमा जाने को? किन सर? को जाने?
सहरमा जाने भने होइन बुवा, यो कापी जाँच्न नि पल्लो गाउँको क्याम्पसको सर म्याडमहरू आउनुहुन्छ भने क्या।
ए ए ए ए ए म त को सहरमा जाँदा उहाँहरू आउने ठिकै भयो, किनभने हामीले जाँच्न थाल्यो भने त यिनीहरूले धाँधली गर्यो होइन, धोका दिनेलाई के भन्नु र कोही भन्नु मलाई नै भन्दैन होला फेरि। तर उहाँहरूले आएर जाँचिदिनु लाग्यो राम्रो।
ल अब यो कापीलाई दराजतिर राखिदिउँ नि त होइन?
दराजमै राखिदिउँ।
यसलाई किन यो बाहिर राख्नु?
बरु साँचो छ होइन, यो दराजको साँचो त छैन, राम्रोसँग मारिदिनु।
यसमा तालचा छैन बुवा होइन, त्यो मूल ढोकामा लगाइदिए भइहाल्छ नि।
कसलाई?
के दराजमा तालचा छैन क्या, अनि मूल ढोकामा तालचा लगाइदिए भइहाल्यो नि भने।
ए ए हुन्छ हुन्छ हुन्छ। तालचाले राम्रोसँग लाउनु है।
मदन बहादुर बा, यो साँचो चाहिँ तपाईँ राख्नुहोस्, लाउनुहोस्।
ए
यो साँचो तपाईँ राख्नुहोस् भने।
साँचो तपाईँ राख्नु न बाबा, तपाईँ
हत्तेरिका गाउँको बुढो पाएको मान्छे अलि विश्वास हुन्छ, तपाईँ नै राख्नुहोस्, लाउनुहोस्।
होइन भने तपाईँ राख्नु, तपाईँ राख्नु।
होइन होइन, तपाईँ राख्नुहोस्।
राख्नु न बुवा, राख्नु। तपाईँले राख्नु भने ढुक्क भइहाल्यो नि हामीलाई।
त्यही त।
राख्नु ल
ल हस् ल।
ल त ल ल
है त। बुवा लाग्यौँ हामी यता, हामी जान्छौँ।
ल ल ल नमस्ते।
हस्।
कापी राखेको कोठाको साँचो मदन बहादुरको गोजीमा। राम्रै भयो। ए मदन बहादुर, ए मदन बहादुर, ए मदन बहादुर, ए मदन बहादुर, कहाँ जान्ला तिमी?
के हो
ए त्यहाँ पारी गाउँ छ नि, सुनेन?
छोरे?
ए पारी गाउँ छ नि, पारी गाउँमा बाघ आयो रे।
बा आयो, तिम्रो बा आएको?
अँ बाघ होइन मुला, बाघ बाघ बाघ।
छिछि छोरा,
अनि चरिरहेको पाडो छ नि, पाडोलाई तानेर लगाउनु लाग्थ्यो रे। गाउँलेहरू सबै मिलेर लखटेछन्। अनि साँचो कुन खल्तीमा राख्यो? साँचो यही खल्तीमा हुनुपर्छ। बाघ यही बाटो आएको छ रे, बाघ यही बाटो आएको छ रे। अनि तिमीलाई बाघले तानेर लग्ला भन्ने डर लाएर म दौडिँदै दौडिँदै आएको। मलाई चाहिँ मेरो ज्यानभन्दा तिम्रो ज्यान प्यारो लाग्छ। बाघले मलाई लाग्यो नि के भन्नु।
अरे छोरा, मलाई बाघदेखि डर लाग्दैन, बाघलाई त म धकेलेर हिँडिदिन्छु म।
ए मदन बहादुर बुवा, मदन बहादुर बुवा,
ए बुवा बुवा भन्दै
मदन बहादुर बुवा,
के हो के हो?
न बुवा हुनु न काका हुनु, के
त्यो मलाई अफिसको साँचो दिनुहोस् न, मेरो फोनै छुटेछ त्यहाँ।
साँचो हो?
अफिसमा के भाँच्यो?
साँचो क्या साँचो, अफिसको साँचो।
ए साँझो भने साँझो किन चाहियो साँझो?
अँ त्यो फोनै छुटेछ मेरो त्यहाँ,
ए साँचो मदन बहादुरले राख्नुपर्छ।
फोन
ए फोन
फोन छुटेछ क्या मेरो।
ल
हत्तेरी।
म पुऱ्याइदिन्छु है बुवा तपाईँलाई, फेरि पुऱ्याइदिन्छु क्या यो साँचो।
पुऱ्याउनु पर्दैन, आफै राखे हुन्छ,
ए मदन बहादुर तिमी राख साँचो, तिमीले राखेर मलाई ढुक्क हुन्छ।
पर्दैन। त्यो पुऱ्याउनु आउनुपर्छ, टाढा हुन्छ, त्यही राख्नु, आफै राख्नु है।
ल हस् हस् हस्
अनि त्यो कापी जाँच्ने बेलामा ल्याइदिनु है।
हस् हस्।
ल ल
फेरि यसको पछि लाग्नु पर्ने भयो। ए मदन बहादुर बाघ साग आयो भने जाऊ, तिमी जाऊ तल जाऊ, बाघ छैन।
के अरे?
ए बाउ माथितिर बाघ आएको छ रे, बाघ आएको छ रे।
ए
होइन बाघ आएको छ क्या, एक्लै दुक्लै हिँड्नु हुँदैन।
जान्न तपाईँ उता।
साँचो कहाँ राख्छु, बाघले लैजाला फेरि।
ए तेरि कस्तो।
तेरि अरे शिव, यसको पछि लाग्नु पर्ने भयो। ए
तपाईँहरूले संविधान भनेको के हो, संविधानमा के के लेख्नुपर्छ, के के माग्न सकिन्छ भनेर जुन यो गाउँमा एउटा जनचेतना जगाउनु भयो नि, साह्रै राम्रो काम गर्नुभयो मनोहर दाइ।
हजुर हजुर, हो हो,
हो नि, यो त नमुनाकै काम हो नि, गाउँ गाउँमा गर्नै पर्ने काम हो।
हो त्यो यो सबै उहाँ युवा भाइहरूले निकाल्नु भएको बुद्धि हो। हेर्नुहोस्, अब देशभरिका युवाहरूले यस्तो राम्रो सकारात्मक कामहरू गरे पो देश राम्रो हुन्थ्यो, उँभो लाग्थ्यो, देशै झिलिमिली हुन्थ्यो।
हो नि,
अब युवाहरूलाई खालि कुट्ने, पिट्ने, मार्ने, धम्की दिने, अब टार बाल्ने, यस्तै नचाहिने नचाहिने काम सिकाउँछन् हाम्रो नेताहरू। के गर्ने, धोका दिनेलाई के भन्नु र खै?
हो दाइ, ठिक भन्नुभयो।
मैले यो धोका दिनेलाई के भन्नु र खै भनेर त्यसै भने हो र। कस्तो चिप्लो रहेछ बाटो नि।
ओहो हो हो, संविधान जनचेतना स्कुलै खोल्नु भएको?
यो स्कुलको नाम चाहिँ बालज्योति प्राथमिक विद्यालय हो। बिदाको मौका पारेर हामीले संविधान जनचेतना स्कुल 7 दिनको लागि खोलेका थियौँ क्या। अब यो झिकिदिन्छौँ हामी।
ए साह्रै राम्रो काम गर्नु भएको छ। ल युवाहरू हुनु त उहाँहरू जस्तो हुनु नि।
राम्रो काम हो नि।
खोल्दैन त। मदन बहादुर बुवा, हिजो तपाईँले दिएको साँचो यही होइन भने?
ए हो त,
खुल्दैन त।
होइन खुल्दैन खोइ, म खोलेर एकपल्ट।
खुल्दैन त, खुलेन भने।
के भयो?
खुल्दैन।
ए पाले पाले भाइले बोलाउँछ एकपल्ट।
तपाईँसँग साँचो छ यसको?
ए यो यहाँको साँचो यही होइन भने?
यही त हो नि, यही चाहिँ उहाँहरूले लानुभएको हो।
अनि खुल्दैन त, के भयो?
खोल्दैन त यसले,
अलिकति घिउ हालेर खोल्ने कि, घिउ हालेर खोल्ने कि अलिकति?
के रे? के कुरा गर्छ? साँचोमा पनि घिउ हाल्छ खै, अब घिउ बोकेर हिँडिरहेको हुन्छ मान्छेले।
बरु तेल हाल्दा हुन्छ कि मनोहर दाइ?
त्यो
तेल तेल
त्यो बरु तेल लिएर आउँछ। यो
त्यसले ल्याउनु खै म एकचोटि हेरौँ।
यता यता त्यहाँ उता छ।
ल एकचोटि हेरौँ।
मान्छेलाई खानलाई तेल के छैन, तालचामा घिउ
के कुरा गरे?
खुल्दैन त है,
तेल ल, तेल खिया परेर पनि नखोल्न सक्छ, तेल राख्यो भने खुल्छ।
ले।
अझ बिस्तारै बिस्तारै।
पुग्यो पुग्यो, धेरै पनि हाल्नु हुँदैन फेरि।
खुल्दैन त पाल्दै बुवा, खुल्दैन त यो, खुल्दैन है, खुल्दैन त।
तेल हालेर पनि खोलेन। ल
अब यो ताल्चालाई तेल हालेर मालिस गरेर होला जस्तो छैन।
अब के गर्ने त, के गर्ने उसो भए पाले भाइ?
अब यसलाई ढुङ्गाले फोड्ने। अब
ल ल खोजेर ल्याउनु त, ल्याऊ, जसरी पनि खोल्नु त परिहाल्यो मनबहादुर दाइ, खोल्नु त परिगयो नि होइन?
ल ल ल, अब के गर्ने, तेल हालेर मालिस गरेर पनि खुलेन भने ढुङ्गाले फोड्नु पर्यो। देशमा विकासको तालचाहरू पनि यसै बन्द भइरहेछ ठाउँ ठाउँमा है। मालिस गरेर फकाएर विकासको तालचा खुलेन भने ठोकेर भए पनि खोल्नुपर्छ।
हो, त्यस्तोलाई त ठोक्नै पर्छ नि।
विकासको तालचा त खोल्नु पर्यो नि।
हो हो हो, खुलिहाल्यो ल, भइगयो त।
अब यो अस्ति हामीले जाँच ल्याएको थियौँ नि सर, त्यसको कापी हो।
हजुर हजुर,
अब सरहरूले जाँच दिनु सकिएपछि चाहिँ खबर।
सकेपछि त्यही खबर गर्नु होला है।
हस् हुन्छ।
ल
ए मनबहादुर दाइ, कापी जाँच्न सिद्धो आउनुहोस्।
त्यो
सिद्धो सिद्धो मनबहादुर, सिद्धो सर, सबै यहाँ रेडी छन्।
हजुर, ए
तपाईँले दिनुभएको दायित्व थियो नि, हामीले निष्पक्ष रूपमा पुरा गरिसक्यौँ।
केही सुनाए भए मार्दिनु होला के भन्नुभयो अरे?
मिस उहाँ अलिक कम सुन्नुहुन्छ, ठुलो सरले भनिदिनुहोस् न।
तपाईँहरूले जुन दायित्व दिनुभएको थियो नि हामीलाई, त्यो हामीले निष्पक्ष रूपमा पुरा गऱ्यौँ भनेको।
हजुर हजुर हजुर, ए धन्यवाद धन्यवाद।
बसौँ मनबहादुर दाइ। कसै कसैले त यति राम्रोसँग संविधानको बारेमा लेखेका छन्, चेतनाको स्तर बढेको देखेर साह्रै खुसी लाग्यो मनबहादुर दाइ।
हजुर हजुर,
तर एक दुईजना मूर्खले बेवकुफहरूले चाहिँ संविधान बन्दै बन्दैन, संविधान लेख्नै सक्दैन, लेख्यो भने कान काट्छु भनेर लेख्ने पनि छन् भने।
अरे हो र भने त्यस्तो पनि लेख्नु कसको काम हो?
हजुर हेर्नु त,
मदन बहादुर दाई, एउटाले त ल्याप्चे ल्याप्चे लगाएर रहेछ,
भ्याउँदो नाच भ्याउँदो नाच के भन्नुभयो?
ल्याप कापीभरि ल्याप्चै ल्याप्चे लगाएको रहेछ भने एकजनाले।
ल्याप्चे लगा कापीभरि ल्याप्चे ल्याप्चे लगा।
ल्याप्चे ल्याप्चे, जाँचको कापीमा ल्याप्चे ल्याप्चे, कसको काम हो त्यो?
हजुर
जाँचको कापीमा पनि ल्याप्चे स्याप्चे लाउनु भने। ए साँच्ची त्यो पहिलो भएर सुनको तकमा, दोस्रो भएर चाँदीको तकमा त्यो चाहिँ कसले पाउनु भयो नि?
हामीले कापी जाँचेको रिजल्ट अनुसारको कुरा चाहिँ यही होइन त मिस। गोल्ड मेडलिस्ट हुने चाहिँ प्रथम हुने चाहिँ हरिबहादुर नेपालकोटी भन्ने हुनुहुन्छ।
को रे?
हरिबहादुर नेपालकोटी, हरिबहादुर नेपालकोटी।
को रे? हरिबहादुर नेपालकोटी, हरिबहादुर नेपालकोटी पहिलो हुने।
हजुर प्रथम।
ल ल हेर्नुहोस्, त्यो हरिबहादुरले पहिलो भएर सुनको तकमा पाउने भयो भने म दायाँ कान काटेर फ्याँकिदिन्छु म। हुँदैन यो कुरा पनि हुन्छ यहाँ, कसरी भयो त्यो कापीमा?
हरिबहादुर नेपालकोटी, अलैँची देवी नेपालकोटी हो, दुईजनाको सँगै रहेछ। त्यसले सबै ल्याप्ची ल्याएको हो है। हो, अब के गर्नु पर्यो भनेदेखि हरिबहादुरको कापीको बाहिरको पाना उक्काएर कोसँग साटौँ? बुहारीसँग साटौँ हो। अलैँचीको कोसँग साट्थ्यौँ भनेदेखि हो लाउरिनीसँग साट्नुपर्छ। त्यसो भने कसो होला?
अनि दोस्रो तकमा कसले पाउनु भयो त चाँदीको?
दोस्रो हुने चाहिँ अलैँची देवी नेपालकोटी,
को को को?
अलैँची देवी नेपालकोटी।
ल खत्तम। ल सुन्नु, त्यो अलैँची देवी भने त्यही हरिबहादुरकै स्वास्नी हो।
त्यो हरिबहादुरको स्वास्नीले तकमा पायो भने त यो बायाँ कान पनि काटेर फ्याँकिदिन्छु। दुईजनाको लोग्ने स्वास्नीको नाउँमा दुइटै कान काटेर फ्याँकिदिन्छु। हुनै सक्दैन यो। हैट तेरि के भयो यो कापी, कसरी के भएछ?
नपत्याउने खोलाले बगायो मदन बहादुर बा, नपत्याउने खोलाले बगायो।
ए हरिबहादुर खोला, हरिबहादुर त कुलो कुलो कुलोले भैँसी बगाउँछ कहीँ। हेर्नुहोस्, त्यो हरिबहादुरको लोग्ने स्वास्नीले जित्यो भने दुईजनाको नाउँमा दुईवटा कान काटेर फ्याँकिदिन्छ भनिहालेँ। त्यति मात्र होइन, तिनीहरूले सुनको तकमा र चाँदीको तकमा पायो भने म नाक पनि काटेर फ्याँकिदिन्छु, कपाल पनि काटेर फ्याँकिदिन्छु, जुङ्गा आँखी बाउ अझ यो दाँत सुद्धा सबै झिकेर फ्याँकिदिन्छु। ल ल, हुनै नसक्ने कुरा। कुलोले पनि भैँसी बगाउँछ यत्रो कुलोले। खोइ त्यो हरिबहादुरको कापी हेरौँ त, ल ल्याउनुहोस्। खोइ
कापी चाहिँ मनबहादुर दाइ,
ल हेरौँ।
ल यो हरिबहादुर नेपालकोटीको,
हरिबहादुर हरिबहादुरै हो, पख्नुहोस्, भित्र के लेखेको छ? नछै हुनै नसक्ने कुरा। के हो, हरिबहादुरले त राम्ररी लेखाएको रहेछ। नाक जाने हो कि क्या हो, राम्रै लेखाएको छ। खोइ खोइ त्यो अलैँचीको दिनुहोस् त, अलैँचीले के लेखाएको छ? खोइ ओहो, अलैँचीको कुरा हुनै नसक्ने कुरा के हो यो? ओहो, के हो, दाँत पनि जाने हो कि क्या हो? अलैँचीले त राम्रै लेखाएको छ। है, हुनै नसक्ने कुरा। अलैँचीलाई लेख्न त आउँदैन, कहाँबाट अलैँचीले यस्तो राम्रो लेख्नु? अक्षर त औँठा छाप त्यसैको होला। खोइ त्यो औँठा छाप कसले लेखाएको हेरौँ त, देखाउनुहोस् यहाँ।
शर्मिला गुरुङले हो मनबहादुर दाइ, शर्मिला गुरुङ।
कसले रे? शर्मिला गुरुङ।
हजुर,
शर्मिला गुरुङ, शर्मिला गुरुङले ल्याप्चे लाउँछ? यस्तो नचाहिने कुरा हुन्छ। हेर्नुहोस्, शर्मिला गुरुङले त हङकङमा अङ्ग्रेजी पढे कि, हङकङमा अङ्ग्रेजी बोल्दा बोल्दै बढे कि, त्यसले अङ्ग्रेजी भाषा त मानाबाट चामल खन्याएको जस्तो खर्र बोल्छ, मसँग नेपाली बोले जस्तै। त्यसले त्यो खै त्यो अर्को उल्फट्याङ कुरा लेख्ने को, संविधान बन्दैन भनेर लेखेको ल लेखौँ।
उल्फट्याङ लेख्ने सरस्वती नेपालकोटी।
सरस्वती नेपालको म त रगत उम्लेर ढल्छु कि क्या हो यहीँ। त्यसले त्यस्तो जे पायो लेख्छ। त्यो सरस्वतीले त्यस्तो नचाहिने कुरा लेख्ने खालको केटी नै होइन त्यो। त्यो सबभन्दा फर्स्ट हुनुपर्ने मान्छे त्यो। नचाहिने कुरा यो के के गोलमाल भयो यहाँ।
हो मदन बहादुर बा, मलाई पनि त्यस्तै लाग्यो है। अब ढोकाको तालचा नखुल्नु, तालचा फुटाएर खोल्नु, त्यहाँमाथि फेरि हरिबहादुर फर्स्ट हुनु, केही न केही गोलमाल पक्कै छ ल।
गोलमालै हो यो। कापी राखेको दराजमा खराब हावा छिरेछ यहाँ, छिरे छिरो। खोइ फोन ल्याउँछ त, खोइदिनुहोस्।
ल कुरा
यो सरस्वती बुहारीलाई र लाउरेनी बहिनीलाई फोन गरेर हेर्छु नि म, तिनीहरूलाई चाहिँ सोध्नु मिल्छ नि।
Hello
Hello hello
hello Madan Bahadur बा, म बोलिरहेको छु, म सुनिरहेको छु, भन्नुहोस् न।
हेलो हेलो.
म सुनिरहेको छु, भन्नुहोस् न।
अरे शिव, कस्तो मलाई गाह्रो हुन्छ भने यो फोन भन्ने चिज पनि जहाँनिर नसुन्ने हो त्यहीँनिर राखेर कुरा गर्नुपर्छ, केही सुने होइन। एकपल्ट मेरो त्यो सरस्वती बुहारीसँग कुरा गर्नु छ, त्यो नचाहिने नचाहिने कुरा लेखा हो कि होइन सोध्नुहोस् त।
हेलो, दिदी, तपाईँ एकछिन यहाँ विद्यालयमा आइदिनु न, एउटा सानो काम पऱ्यो क्या।
हेलो भन्नुहोस्। ल ल म आइहालेँ। किन बोलाएको रहेछ स्कुलमा? यो संविधान बन्दै बन्दैन, नेताहरूको पटक्कै ठ्याक छैन, कसरी बन्छ?
तिमीले लेखा हो बुहारी, तिमीले लेखायो त्यो उल्फट्याङ कामहरू।
यहाँ त पुरा लेप्चे लेप्चे छ त।
यिनीहरू संविधान बनाउन आएका होइनन्, मन्त्रीज्यू हुन आएका हुन्। होइन, यो अक्षरै मेरो होइन, मैले यस्तो लेखेकै छैन।
ल देख्नुभयो, देख्नुभयो, ल्याप्चे लगाएको हो त।
मैले पुरा पन्ना लेखेको थिएँ, यहाँ त लेप्चे लगाएको मैले होइन।
हो, मैले भनिहालेँ नि, यो कुरा सब यो कसले गरेको भन्ने कुरा स्पष्ट। सरस्वतीले लेखेको यो कापीमाथि चाहिँ हरिबहादुरको नाम, शर्मिला गुरुङको लेखेको कापीमाथि चाहिँ अलैँचीको नाम, यो सब हरिबहादुरको काम।
के रे फुलौरे?
धोका दिनेलाई के भन्नु र, खै कहाँबाट आयो खराब हावा भन्ने चाहिँ?
होइन होइन हौ दाजु, त्यसो भए त हरिबहादुर यो जाँचमा फर्स्ट, अन्त हरिबहादुरको बुढी चाहिँ सेकेन्ड। दाजु म एकचोटि हाँसु दाजु।
अब उसो भए यो हामीले जाँचेको कापी केही काम लागेन।
कहाँबाट आयो
अब यस्तो भइसक्यो,
त्यो हरिबहादुर भन्नेलाई एकचोटि बोलाउँ न, हामी पनि हेरौँ न, यहाँ बोलाउँ, फोन होला नि त्यसको।
ए एकचोटि फोन गरौँ न।
हरिबहादुर?
गर्दैन मैले त, हरिबहादुरले म फोन गर्छु। ए भाइ तिमी गर न।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
मदन बहादुर बा, अघि गर्दा घन्टी गएको थियो, फेरि गरेको त स्विच अफ छ पो भन्छ।
फोन अफ गरेको छ अरे। त्यो फोन गरेर फोन उठाउने मान्छे हुँदै होइन। त्यो हरिबहादुरको घरमा गएर हरिबहादुरलाई घोक्राएरै ल्याउनु पर्छ यहाँ, बुझ्नुभयो तपाईँहरूले?
ए पाल्लै पाल्लै, त्यो हरिबहादुरको घरमा गएर हरिबहादुरलाई घोक्राएर ल्याउनु त जानु।
हरिबहादुरको घरमा गएर हरिबहादुरलाई घोक्राएर ल्याउने?
अँ जानु जानु, ल जानुहोस्, रिस उठेर आउँछ उसलाई।
तुरुन्तै लिएर आउँछु म।
टेन्सन दिने मान्छे।
को रहेछ यो हरिबहादुर भन्ने? को रहेछ?
को हुन्छ? सबभन्दा जाली मान्छे त्यही हो, अरू को?
म फर्स्ट भएँ भनेर यसरी बोकेर ल्याएको। पहिले पहिले त यस्तो फर्स्ट हुने मान्छेलाई त हात्तीमा राखेर फुलमाला लगाएर बोकेर ल्याउँथे हात्तीले, अब हात्ती छैन, अनि यो छावा जस्तै अनुहार गरेर मान्छेले मलाई बोकेर ल्याएको हो।
खराब मान्छे।
के ए के हो
यो मान्छेले कति छिटो लिएर आएको? त्यति घर टाढा छ, कसरी दौडेर कसरी लिएर आयो यो मान्छेलाई छिटो?
अघिदेखि झ्यालबाट च्याएर हेरिरहेको थियो तपाईँहरूले के के गर्दो रहेछ के के भन्दो रहेछ भनेर मैले अघिदेखि हेरिरहेको थिएँ, त्यही भएर च्याप्प समाएर लिएर आएको।
झ्यालमा सुने सबै हाम्रो कुरा सुनियो झ्यालमा।
ओहो, तिमीहरूले मेरो विषयमा के के कुरा काट्दो रहेछौ, के के भन्दो रहेछौ भनेर म अघिदेखि त्यो झ्यालमा बसेर सबै अध्ययन गरेर म सुनिरहेको थिएँ। ए क्या हो तिमीहरू त, म फर्स्ट भएँ अनि मेरो श्रीमती अलैँची सेकेन्ड भएँ भनेर चाहिँ तिमीहरूले चाहिँ त्यो के हो मलाई चाहिँ ताजा काटेको अनि कापी साटेको त्यस्तो आरोप लाउने।
ल
ए मदन भाइ के हो तिम्रो त, तिमी मर्नु पर्दैन है? धर्म भन्ने अलिकति छैन तिमीलाई? झन् आफ्नो छिमेकी भाइ छोरा जस्तो मान्छे फर्स्ट हुँदाखेरि त तिमी त गत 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 भएर घरमा भोज गर्नु पर्थ्यो तिमीले, हँ? यस्तो यस्तो झन् काइते काइते षड्यन्त्र गरेर मलाई खतम पार्न खोज्ने है? ए यिनीहरू त सबै काइते, यो झन् खतम दुई नम्बरको काइते, यो काइती, यो काइते काइते सबै काइते। अँ सर, तपाईँहरू यस्तो यस्तो मास्टर जस्तो मान्छेहरू यस्तो काइतेको सचेतन गरेर अनि तपाईँहरू आफ्नो इज्जतलाई घाइते पार्नुहुन्छ।
तिमी जस्तो सज्जन भला आदमी मान्छेलाई घाइते बनाइदिए होइन त? ए घाइते बनाइदिए।
यस यस यस
ए हामी काइते, तिमी घाइते
बनाउनु पर्छ तिमीहरू त्यसै काइते। ल म अब यस्तो झिनो मसिनो मान्छेसँग कुरा गर्दिनँ, म एकैचोटि ढ्याङ्ग पुरस्कार लिनलाई म यही आउँछु, त्यसो गरेर कसो होला?
खराब मान्छे, खराब हावा।
ओ हरिबहादुर, कहाँ भाग्न? कुरै नबुझिकन भाग्छस् तेरीमा। त यहाँ बस, त यहाँ बस, यहाँ बस। अन्त मेरो कुरा पनि राम्रोसँग सुन ल, तैँले राम्रोसँग सुन कुरा। अहिले यहाँ सर र मिसहरूसँग के के कुरा यो यहाँ गडबड भयो सबै कुरा राम्रोसँग प्रष्ट भन् त तैँले, प्रष्ट भन् भने। अन्त त्यहाँ दाजुले भनेको कुरा पनि राम्रोसँग सुन।
ए
फेरि तँलाई चाहिँ फेरि म ठिक गर्छु है हरिबहादुर, राम्रोसँग कुरा बुझेस्।
ए ए हरिबहादुर, तिमीले मलाई के जिस्क्याएको यसो गरेर?
जिस्काउनु पर्छ।
हजुर
तिमीसँग सङ्गत गर्दा गर्दा तिम्रो अनुहार हेर्दा हेर्दा मलाई पनि केही कुरा गरे भन्नु मन लाग्छ।
ल
हुँदा हुँदा अब कुन दिन त मेरो पनि कन्चटबाट यतापट्टि फुरौला निस्किन्छ।
त जिस्काउँछस् अझ? जिस्काउँछस्? दिउँ।
लौ ए लौ उता जाऊ। तिमीहरूले सबैले भन्न खोजेको कुरा के हो ल यहाँनिर भन् त।
हरिबहादुरजी, तपाईँले लेख्नुभएको कापीमा त बाहिर नाम लेख्नुभएको अक्षर र भित्र उत्तर लेख्नुभएको अक्षर त पुरै फरक छ नि, कसरी भयो त यो?
यस यस म त्यस्तै लेख्छु। म अगाडि अलिकति ठिक ठिकै लेख्छु, अनि त्यसपछि बिचमा गएपछि फेरि मोटो लेख्छु, अनि पछाडितिर गएपछि फेरि मसिनो लेख्छु। यो कालो अक्षर भैँसी बराबर भन्छ नि, म भैँसी जस्तै मिलाएर लेख्छु। अगाडि मुख थुतुन अलि यस्तो सानो हुन्छ, अनि बिचमा गएपछि भुँडी ठुलो हुन्छ भैँसीको, अनि पुच्छर यस्तै मसिनो हुन्छ। म त्यसरी लेख्छु, कालो अक्षर भैँसी बराबर।
माने बा, माने तपाईँको बुद्धिलाई माने मैले।
यस
मेरो कपीमा ल्याप्चे ल्याप्चे कसरी आयो? म लेख्नु नजान्ने मान्छे हो? म ल्याप्चे कुमारी हो?
आफ्नो नाम के हो के राखेको छ आफ्नै लोग्नेलाई सोध्नु।
संसारको स्वास्नीको नाम के हो ठेका लिएर हिँडेको छु मैले।
आफ्नो बुढीले लेखेको ल्याप्चे लगाएको चाहिँ मेरो कपीभित्र हालिदिने, मैले लेखेको राम्रो चाहिँ आफ्नो बुढीको कपीभित्र हाल्ने।
अनि तपाईँको नाम रोल नम्बर लेखेको कापीभित्र मैले लेखेको अक्षर कसरी भयो त?
यस हेर बुहारी, अब तिमी बुहारी म ससुरो है, एउटै घरमा वर्षौँदेखि सँगै सँगै बस्दै आइसकेपछि मन मिल्छ, मन मिलेपछि अक्षर पनि मिल्छ। अब हेर्दै जाऊ न, भोलि पर्सि तिम्रो र मेरो अनुहार त उस्तै उस्तै मिल्छ। यस।
अब यसरी कराइरहनु भन्दा बरु एकचोटि परीक्षा लिउँ न।
हो, अब हामीले चाहिँ तपाईँहरू तिनजनाकै फेरि एकचोटि जाँच लिन्छौँ। तपाईँ तयार हुनुहुन्छ?
हुन्छ, म जाँच दिन तयार छु।
लाउरिन दिदी तपाईँ पनि तयार हुनुहुन्छ?
म पनि तयार छु जाँच दिनलाई।
अनि हरिबहादुर दाई?
यस।
तपाईँ पनि तयार हुनुहुन्छ?
यस, म पनि तयार छैन। किनभनेदेखि त्यो एकपल्ट पढेको कुरा सधैँ टाउकोमा बोकेर हिँडिरहन सकिन्छ? कत्रो कत्रो ठुल्ठुलो कुरा सम्झिनु परेको छ, राष्ट्रको कुरा चिन्तन गर्नु परिरहेको छ। यो राष्ट्रको कुराहरू सोचेर हिँड्ने मान्छेलाई एकचोटि पढेको सधैँ बोकेर हिँड्छ, बिर्सिहाल्छ नि। न न यस न यस।
होइन, त्यसरी चाहिँ हुँदैन, जाँच त जसरी भए पनि दिनुपर्छ। ल उहाँहरूलाई कपी बाँडिदिनुहोस्।
हरिबहादुरजी, धेरैवटा प्रश्नको पनि जवाब लेख्नु पर्दैन, दुईटा मात्र प्रश्नको जवाब लेख्नुहोस्। संविधान भनेको के हो, संविधान कुन मितिसम्म लेखिसक्नुपर्छ, त्यति मात्र लेख्नुहोस्।
कलम
ल लिनुहोस्, ल लिनुहोस्, त्यति जवाब लेख्नु भए हुन्छ। ल त्यही प्रश्नको जवाब लेख्नुहोस्।
ब हि इस क का र बहिष्कार। ल
बहिष्कार।
ल तिमीहरूको जाँच तिमीहरू नै देऊ। त्यस्ता बगम खुसे काइते काइते मान्छेहरूसँग सङ्गत गरेर हुन्छ? तिमीहरूले मलाई यहाँबाट हटाउन खोजेको थियौ, तकमा आफै घिच्न खोजेको थियौ, घिच। ल तिमीहरू तकमा ल, म चाहिँ अदालत जान्छु। त्यसो गरेर कसो होला?
कस्तो हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि
विचित्रको मान्छे।
तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।